यो बजेटमाथि अब भोलिबाट सामान्यतया भन्ने हो भने भोलिबाट छलफल प्रारम्भ हुँदैछ। मान्यज्यूहरूले त्यहाँ तर्कपूर्ण ढङ्गले किन बजेट ठिक छ, तर्कपूर्ण ढङ्गले बजेटको पक्षमा विचारहरू राख्नुपर्नेछ। विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्मर हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ, दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित खण्डन गर्नुपर्नेछ। र त्यसका निम्ति आज तत्सम्बन्धमा मान्यज्यूहरूले आफैले पनि विचार बनाउनै भएको छ, अध्ययन गर्ने भएको छ। बजेटको सजिलो छैन, नोट बनाएर अध्ययन गर्नुपर्छ। नोट बनाई बनाई अध्ययन गर्न एक सिटिङमा अध्ययन गर्न 4-5 घन्टा लाग्छ, कमसेकम 4-5 घन्टा लाग्छ। सरर पढ्दा 2 घन्टा 12 मिनट लागेको थियो। सरर पढ्दा हामीले सरर पढ्ने मात्रै होइन कि त्यस सम्बन्धमा बुँदा बनाएर आफूले बोल्ने तयारी पनि गरेर बुँदा बुँदामा अध्ययन गर्नु छ। तर म आम रूपमा बजेट पढ्नुहोस्, तर आफू जुन विधा, जुन समितिमा हुनुहुन्छ, जुन जुन मन्त्रालयसँग सम्बन्धित समितिमा हुनुहुन्छ, जुन विषयमा आफूले बोल्नुपर्नेछ त्यसमा केन्द्रित भएर